अनि आपस आपसमा यो होइन यो हो भन्ने आपसमा तिनमा ठुलो ज्यादै विवाद हुन लाग्यो। अनि परम ब्रह्माको निरूपण ज्यादै कठिन हुनाको कारण त्यस समय कुनै निर्णय हुनै सकेन। तब ती सबै मुनिगणहरू सृष्टिकर्ता अविनाशी ब्रह्माको दर्शनका लागि त्यहाँ गएर जहाँ देवताहरू र तथा दानवहरू, विशेष सिद्धहरू तथा चारणहरूले युक्त भएका यक्ष गन्धर्वहरूद्वारा सुशोभित भइरहेका अनि 25 समूहका कलवरहरूले बेरिएका मणि तथा मुगाद्वारा विभूषित भएका अनि नाना नाना प्रकारहरूले भरिभराउ शरीरभरि नाना नाना प्रकारका मणिहरूले परिपूर्ण भएका अनि मुगाद्वारा विभूषित भएका अनेक अनेक नाना प्रकारका कन्दराहरू, गुफाहरू तथा झरनाहरू सुशोभित सुन्दर तथा रम्य स्थानमा देवताहरू तथा दानवहरूद्वारा स्तुल्यै हुँदै हुँदै ती भगवान ब्रह्मा विराजमान हुनुभयो। अनि त्यस्ता त्यस्ता दिव्य ठाउँमा भगवान एकदम सुशोभित भएर जब बस्नुभएको थियो। अनि त्यहाँ ब्रह्मा वन नामले प्रसिद्ध एउटा ठुलो वन थियो। अनि जुन 10 योजना फराकिलो भएको र यो फराकिलो अनेकौँ अनेकौँ वन्य पशुहरूले युक्त सुमधुर तथा स्वच्छ जलले परिपूर्ण भएको असाध्यै हेरिरहँ जस्तो लाग्ने रमाइलो रमाइलो ठाउँ थियो। अनि त्यहाँ रमणीय सरोवरहरूद्वारा सुशोभित भएका भ्रमरहरूले भरिएको सुन्दर एवं पुष्पित वृक्षहरूले युक्त भएको, भमराहरू पनि गुन्जिरहने अनि पुष्पहरूले पनि अनेक अनेकका पुष्पका वृक्षहरूले त्यसलाई वरिपरि ढाकेको त्यस्तो ठाउँमा ब्रह्माजी बस्नुभएको थियो। अनि त्यहाँ मध्याह्नकालीन सूर्य जस्तै आभा भएको एउटा विशाल सुन्दर नगर थियो। अनि जुन बलले उन्मत्त दैत्य दानव राक्षस डाकी आदिहरू अत्यन्त दुर्धर्ष थियो र त्यो नगर तताएको जाम्बु नद सुनबाट निर्मित अग्ला अग्ला तथा द्वारहरू तोरणहरूले युक्त भएका थिए। अनि हात्तीका दाँतबाट बनेका 100 करोडौँ छत पूर्जा तथा मार्गहरूले शोभायमान भएको अनि आकाशलाई मानव चुम्दै गरिरहे झैँ प्रतीत हुने बहुमूल्य मणिहरूद्वारा विचित्र भवनहरू समूहले अलङ्कृत भएर त्यस्तो सजी सजाउ भएको भवनमा ब्रह्माजी त्यहाँ बसिरहनु भएको थियो। त्यसमा प्रजापति ब्रह्मादेव आफ्ना सभाहरूका साथ निवास गरिरहनु भएको थियो। त्यहाँ गएर ती मुनिहरूले देवताहरूले सबैजनाले ऋषिहरूबाट सेवित भएर शुद्ध सुवर्णको समान प्रभा भएका सबै आभूषणहरूबाट विभूषित भएका प्रसन्न मुख खुसी मुखमण्डल भएका अनि सौम्य कमल दत्त अदृश्य विशाल नेत्रहरू भएका अनि दिव्य कान्तिले सधैँ युक्त भएका झरीझुट्ट भएका गहनाहरू लगाएका अनि गन्धको अनुलेपन गर्नुभएका दिव्य सेतो वस्त्र पहिरेका अनि दिव्य मालाहरूद्वारा विभूषित भएका देवता असुर एवं योगेन्द्रहरूद्वारा वन्दनीय चरणकमल भएका सबै सबै लक्षणहरूबाट समन्वित अङ्गहरू भएका तथा हातमा चामर धारण गर्नुभएका अनि सरस्वतीका साथमा प्रभाले युक्त भएका अनि सूर्य उदाउँदै गरेका सूर्य झैँ सुशोभित भएका अनि महात्मा साक्षात् लोकपितामह ब्रह्मालाई देखेर उहाँहरूले देखेर प्रसन्न मुख भएका तथा प्रसन्न नेत्र भएका सबै मुनिगणहरूले शिरमा अञ्जली बाँधेर ती देवश्रेष्ठको सबैले स्तुति गर्न लाग्नुभयो। मुनिगणहरू भन्नुहुन्छ, ओम मुनय उवाच नमस्ते नमस्त्रिमूर्त हेतुभ्यं सर्गस्थित्यहेतवे पुरुषाय पुराणाय ब्रह्मणे परमात्मने नमः प्रधान देहाय प्रधान क्षोभकारिणे त्रयोविंशति भेदेन विकृताया विकारिणे। अब सबै मुनिगणहरूले संसारको सिर्जना र पालन गर्ने अनि संहार गर्नुहुने त्रिमूर्ति स्वरूप पुराण पुरुषोत्तम तथा परमात्मा हजुर ब्रह्मादेवलाई हाम्रो सबैबाट नमो नमस्कार छ भनेर नमस्कार गर्नुभयो। अनि त्यसपछि प्रकृति जसको स्वरूप छ, जसले प्रकृतिमा मोक्ष भोक्ष उत्पन्न गर्नुहुन्छ तथा प्राकृतिक रूपमा 23 प्रकारका विकारहरूको युक्त भएर पनि स्वयं अविकृत रहनुहुन्छ, यस्ता हजुरलाई हाम्रो नमो नमस्कार छ। ब्राह्मणहरू शरीर भएका ब्राह्मणको बीचमा निवास गर्नुहुने सम्यक रूपले सिद्ध कार्य एवं करण स्वरूप हजुरलाई हाम्रो नमो नमस्कार छ भनेर सबै देवताहरूले ब्रह्माजीलाई गएर नमस्कार गर्नुभयो। अनि त्यसपछि जो सर्वलोक स्वरूप सम्पूर्ण लोकका कर्ता हुनुहुन्छ, सबैलाई सृष्टि गर्नेवाला हुनुहुन्छ। यो सृष्टि गर्ने भनेको हिजो ब्रह्मा विष्णु महेश्वर हामी पनि छौँ भनेका थियौँ हिजो को अध्यायमा हामीले। त्यसैले ब्रह्माजीले सृष्टि गर्नुहुन्छ, विष्णुजीले पालन गर्नुहुन्छ अनि भोलेनाथ रुद्रको रूप लिएर आएर संहार गर्नुहुन्छ। अनि सबैलाई यो जति जति चिज यो धराधाममा आएको छ त्यसलाई सबैलाई संहार गर्ने काम भनेको भोलेनाथले गर्नुहुन्छ। अनि त्यस्ता देह भएका सबैका आत्मा भएका तथा देहको संयोगले वियोग गराउने हुनुहुन्छ। जस्तै हिजोका कथामा पनि सुनेका थियौँ हामीले, जस्तै हामीलाई संयोग गराउँदा खुसी हुन्छ, रमाइलो लाग्छ, रमाउँछौँ। फेरि वियोग हुँदाखेरि हाम्रो मन दुख्छ अथवा रुन मन लाग्छ, त्यस्तो गराउनेवाला उहाँ नै हुनुहुन्छ। अनि ती पूर्व हजुरलाई हाम्रो नमो नमस्कार छ। त्यस्ता हजुरलाई हे नाथ, हजुर नै यस समग्र संसारको उत्पत्तिकर्ता, पालक तथा संहारकर्ता हजुर नै हुनुहुन्छ। तथापि हे पितामह, हजुरको मायाका कारणले हामीहरू हजुरलाई कहिल्यै पनि जान्न सक्दैनौँ, किनभने हामी यही मायामा जेलिएर बसिरहेका छौँ। त्यसैले एकचोटि छोडेर यहाँ कथा श्रवण गर्दा गर्दै अब घरतिरका परिवारलाई अलि माया कम गर्नु पर्यो, त्यही भगवान्तिर लाग्नु पर्यो भनेर यहाँ भनिन्छ। फेरि घरमा गएपछि त्यही नाति, त्यही नातिनी, त्यही छोरो, त्यही छोरी, फेरि त्यसमै नै भुलिहालिन्छ। त्यसैले भगवान् यही कुरा बताउनुहुन्छ। अनि त्यस्तो यसका मायाका कारणले हामीहरू हजुरलाई कहिल्यै पनि जान्न सकेनौँ, जान्दैनौँ। हामी जान्न खोज्छौँ तर जान्दै जान्दैनौँ। किन जान्दैनौँ भन्दा यही मायाका वशमा परेका छौँ, यही मायाले हामीलाई घेरिरहेको छ, त्यसो भनेर भन्नुभयो। अनि ती मुनिहरूलाई यस प्रकार जान्दै जान्दैनौँ। अनि सुत महाराजले भन्नुभयो, सुतवाच एवं ब्रह्म महाभागैर महर्षिभिरपि विस्तुतः प्राह गम्भीरया वाच मुनिनां प्रह्लादयन्निव। अनि सुत महाराजले बताउनुभयो, हे भाग्यमानी, हे महर्षिहरूद्वारा यस प्रकार स्तुति गरिएका ब्रह्माले ती मुनिहरूलाई हर्षित झैँ पार्दै पार्दै गम्भीर वाणीले भन्न लाग्नुभयो। ब्रह्मवाच, ब्रह्माले भन्नुभयो, ऋषये महाभागा महासत्वमौजस किमर्थ सहिता सर्वे यूयमात्र समागता। अब फेरि ब्रह्माजीले भन्नुहुन्छ, के गरी तिमीहरू यो मायामा के गरी अल्झियौ त भनेर फेरि ब्रह्माजीले भन्नुभयो, हे महाभाग्यशालीहरू, हे महाप्राण एवं महातेजस्वी ऋषिहरू हो, तपाईँहरू सबैजना मिलेर एकसाथ यहाँ किन आउनुभएको छ भनेर जब ब्रह्माजीले ऋषिहरूलाई सोधेपछि, जब देवाधिदेव ब्रह्माले उनीहरूसित यस्तो भन्नुभएपछि तब हात जोडेर ब्रह्मवेत्ताहरूमा श्रेष्ठ ती सबै सबै ऋषिगणहरूले फेरि पनि विनयले समन्वित वाणीमा यसरी भन्न लाग्नुभयो। अब मुनिगणहरूले भन्नुभयो, मुनयवाच भगवन् नधकारेण मात भयमावृतः खिन्न विवदमानश्च न पश्यामोत्र यत्परम्। अनि मुनिगणहरूले भन्नुभयो, हे भगवान, हामीहरू घोर अज्ञानताले ढाकिरहेका छौँ, अज्ञानमा परिरहेका छौँ, अत परस्पर विवाद गर्दै गर्दै दुखी भएका छौँ। हामीले अहिलेसम्म परम तत्त्वको ज्ञान पाएका छैनौँ। हजुर सम्पूर्ण जगतका पालक हुनुहुन्छ अनि सबैका कारणहरूका पनि कारण हुनुहुन्छ। हे नाथ, हजुरलाई यस जगतमा केही पनि अभिवित छैन भने कुन पुरुष नै प्राणीहरूभन्दा प्राचीन परम पुरुष विशुद्ध परिपूर्ण शाश्वत तथा परमेश्वर हो। अब यो हामी यस्ता अलमलमा परेका छौँ कि को यो सृष्टि गर्नेवाला हो, को पालन गर्नेवाला हो र को संहार गर्नेवाला हो, यस्तो कुरा हामीलाई केही ज्ञान छैन। अनि हामी कसरी भगवानका भक्तिमा लाग्ने, कसरी भगवानको भजन गर्ने, कसरी भगवानको चिन्तन गर्ने, त्यो कुरा हामीलाई केही थाहा छैन, हामी मायामै भुलिरहेका छौँ भनेर प्रश्न गरेपछि अनि ब्रह्माजीले बताउनुभयो, जबसम्म कुन पुरुष सबै प्राणीहरूभन्दा प्राचीन परम पुरुष विशुद्ध परिपूर्ण शाश्वत तथा परमेश्वर हो, अनि त्यो आफ्नो कुन विचित्र कृत्यद्वाराका सर्वप्रथम यस जगतको निर्माण गर्छ। हे महाप्राज्ञ, हाम्रो सन्देह निवारणका लागि हजुर यसलाई भनिदिनुहोस् भनेर ऋषिहरूले भन्नुभयो। अब हामी अलमल्लमा परेका छौँ, हामीले कुन भगवानको पूजा गर्ने? अहिले पूजा गर्ने भगवानहरू पनि धेरै हुनुहुन्छ, धर्महरू पनि धेरै छ। कोही श्री वैष्णव भनेका छन्, कोही निमार्गी वैष्णव भनेका छन्, कोही आत्मज्ञान भनेका छन्, कोही के अर्कै ज्ञान भनेका छन्। त्यसैले धर्महरू पनि यो सबैतिर विभाजित भएको छ। त्यसैले कुन चाहिँ धर्म गर्ने हो, हामीले कसरी गर्ने हो र हामीले मुक्ति हुने कसरी हो त, कुन देवताको पूजा गर्ने हो भनेर यहाँ ऋषिहरूले सोध्नु भएपछि अब ऋषिहरूले त्यस्तो प्रश्न गरेपछि भगवान्ले फेरि पनि बताउनु भयो, अनि त्यो कुन आफ्नो विचित्र कृत्यद्वारा सर्वप्रथम यस जगतको निर्माण गर्छ र हे महाप्राज्ञ, त्यस्तो सन्देह निवारणका लागि हामी हजुरलाई विनम्र अनुरोध गर्छौँ भनेर कसले यो जगतको सृष्टि गर्छ अनि फेरि कसले पालन गर्छ र कसले संहार गर्छ, त्यो नै ठुलो हो नि त, होइन र? सृष्टि गर्नेवाला ठुलो हो, फेरि सृष्टि गरेपछि मात्रै भएन, पालन गर्नु पर्यो, पालन गर्ने पनि ठुलै भयो। त्यसैले फेरि त्यो सृष्टि गर्ने र पालन गर्ने भन्दा पनि झन् ठुलो को हो? संहार गर्ने भयो। त्यसैले काल सबैको छ, कालबाट अर्को दोस्रो यो पृथ्वीमा धरामा आएपछि कालबाट उम्किने कोही जीव छैन र कोही मनुष्य पनि छैन। त्यसैले त्यो चाहिँ को हो त हामीले केही जानेका छैनौँ, हामीलाई केही थाहा छैन, त्यो बताइदिनु पर्यो। सर्वप्रथम कसको पूजा गर्ने हो हामीले भनेर सोध्नुभयो। अनि यस जगतको निर्माण कसले गर्छ, अनि फेरि यसको पालन कसले गर्छ र यसलाई फेरि संहार कसले गर्छ, यस्तो सोधिएका पछि ब्रह्माका नेत्रहरू आश्चर्यले प्रफुल्ल भएर ती देवता, दानव तथा मुनिहरूको सामुन्ने उठेर धेरै बेरसम्म ध्यान गर्दै गर्दै रहनुभयो। अनि तदुपरान्त समस्त अङ्ग आनन्दले रोमाञ्चित भएका उहाँ रुद्र रुद्र यस प्रकारको शब्द उच्चारण गर्दै हात जोडेर फेरि पनि भन्न लाग्नुभयो। अब ब्रह्माजीले भन्नुभयो, सबैभन्दा संहार गर्नेवाला ठुलो हुन्छ। त्यसैले ब्रह्माजीले बताउनु भयो कि ऋषिहरूले यो को ठुलो भगवान हो, को सानो भगवान हो, कसलाई पूजा गर्ने कसलाई नगर्ने भनेर धेरै थरी छ नि त हाम्रो पूजा गर्ने देवताहरू पनि। त्यसैले हामी यो अलमल्लमा परेका छौँ, हामीलाई मायाले जेलेको छ। त्यो कुरा हामीलाई ब्रह्माजी हजुर सृष्टिकर्ता हुनुहुन्छ, त्यसैले हामीलाई बताइदिनु पर्यो भनेर ऋषिहरूले भनेपछि ब्रह्माजीले एक धेरै बेरसम्म ध्यान गर्नुभयो। अब ध्यान कसको गर्नुभयो त भन्दा भोले बाबाको ध्यान गर्नुभयो। अनि ध्यानबाट जब उहाँले आँखा खोल्नुभएको थियो त्यति बेला उहाँका शब्दबाट रुद्र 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 भन्ने शब्द आयो। राष्ट्रदेव पशुपतिनाथको, श्री शिव महापुराणको, जङ्गला देवी माताको। त्यसैले उहाँका मुखबाट नै रुद्र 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 भन्ने शब्द निस्क्यो। त्यसैले अब यो संसारमा देवादिदेव महादेव भनेर भोलेनाथलाई नै पूजा गरिन्छ, देवताहरूले पनि पूजा गर्छन् देवादिदेव महादेव भनेर। त्यसैले भोलेनाथ संहारकर्ता पनि हुनुहुन्छ। त्यसैले सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने भगवान परमात्मा एउटा हुनुहुन्छ। तर हामीले चाहिँ थरी थरी गरेर पूजा गर्नलाई के हो भने अब जस्तै भगवानले कसैलाई संहार गर्नु परेको छ भने।